नेपालमा 2046 सालपछिको प्रजातान्त्रिक अभ्याससँगै विगत 35 वर्षमा यातायात, विद्युत, दूरसञ्चार, शिक्षा तथा स्वास्थ्यका पूर्वाधारहरूमा भएको विकास नजरअन्दाज गर्न मिल्दैन। यसो भए पनि आर्थिक वृद्धिदर, विकासको कामको गुणस्तर, आत्मनिर्भरताको अवस्था, मानवस्रोत विकास तथा उपयोग र प्राकृतिक स्रोतको उपयोग अवस्था नियाल्दा चित्त बुझाउने ठाउँ छैन। सरकारका आवधिक विकास योजना र वार्षिक कार्यक्रमको उद्देश्य तथा लक्ष्यहरू सुन्नमा कम राम्रा छैनन्, लोकप्रिय पनि छन्। तर लक्ष्य कहिल्यै हासिल हुन सकेन। हामी कहाँ चुक्यौँ त? हाल सम्पन्न हुने चरणमा रहेको 15औं योजनाले महत्वाकांक्षी ढङ्गले 10.3% आर्थिक वृद्धिको लक्ष्य लिएको भए पनि 3% भन्दा कम हासिल हुने तथ्याङ्कमा उल्लेख गरिएको छ। नवौं र दशौं योजना अवधिमा देशमा चरम राजनीतिक र सामाजिक अस्थिरताले आर्थिक विकासमा नकारात्मक असर पारेको तथ्याङ्कमा उल्लेख छ। 12औं र 13औं योजना अवधिमा संविधान बनाउन राजनीतिक दलहरूले रस्साकस्सी गर्दा आर्थिक विकास छायामा पर्न गएको थियो। 15औं योजना अवधिको सुरुमा कोरोना महामारी तथा पछिल्ला वर्षहरूमा सङ्घ र प्रदेशमा पटक पटक सरकार परिवर्तनका कारण विकासका कामले गति लिन नसकेको अर्थविदहरूको भनाइ छ। अर्थनीति र राजनीति अन्तरसम्बन्धित हुन्छन्। राजनीतिक नेतृत्व परिपक्व र विवेकशील नहुँदासम्म अर्थतन्त्रमा सुधार हुँदैन, अर्थतन्त्र दिगो हुँदैन। राजनीतिक नेतृत्व सच्याउने जिम्मा नागरिकमा छ। यस अर्थमा देशमा राजनीतिक दल र तिनका कार्यकर्तालाई दोष दिएर हामी आम नागरिक पानीमाथिको ओभानो हुन सकिँदैन। स्थानीय तह, प्रदेश र सङ्घका जनप्रतिनिधिहरूले नै कानुन र नियम बनाउने हुन्। कार्यान्वयन तीनवटै तहका कार्यकर्ताहरूले, कार्यान्वयन तीनवटै तहका सरकारहरूले गर्ने हुन्। अब सुशासनबाट अर्थतन्त्र सुधार गर्न तीनवटै तहको समन्वय र प्रभावकारिता आवश्यक छ। हामी दुई छिमेकी देश र दक्षिणपूर्वी एसियाका देशहरूको आर्थिक वृद्धिदरमा गरेको प्रगतिको अनुभवबाट पनि सिक्न सक्छौँ। तर सिक्ने तत्परता सम्बन्धित निकायमा देखिएको छैन। कार्यान्वयनमा दृढता र इमान्दारिता चाहिएको छ। राज्यका अवयवहरू सुदृढ हुन आवश्यक छ। यसो हुन सके 16औं आवधिक योजनाबाट नेपालीहरूमा आशा जगाउने गरी उपलब्धि हासिल हुन सक्छ। दुई अङ्कको आर्थिक वृद्धिदर हासिल भई नेपाल विकास र समृद्धिको मार्गमा अघि बढ्न सक्छ। तर सम्बन्धित सरकारी निकायबाट विद्यमान ऐन र नियमसँगै कार्यसम्पादनमा परिमार्जन नगर्ने हो भने 16औं आवधिक योजनाबाट पनि देशले आर्थिक फड्को मार्न सक्ने अवस्था देखिएको छैन। आम नेपाली टेलिभिजनका लागि सन्ध्या देवकोटाको रिपोर्ट।